Hello everyone, today I am going to recite the poem Corona Says of class 11. In this poem, the speaker is the coronavirus itself, and this poem was written during the COVID-19. है, कोभिड-19 को बेलामा लेखिएको कविता हो। सो यसमा चाहिँ स्पिकर को छ त? Corona virus. Corona भाइरसले एज अ स्पिकर हामी पिपुलहरूसँग चाहिँ कुरा गरेको छ, भनेको छ। ओके, सो यो कोरोनाको पिरियडमा कोरोना भाइरसले चाहिँ के के भनेको छ त हामी मान्छेहरूलाई, अनि हामी मान्छेहरूलाई चाहिँ के के भनेको छ भनेर एकदमै राम्ररी लेख्नु भएको छ विष्णु एस राई उहाँले। So let's start. First स्ट्यान्जामा stop crying oh man, stop cursing me, रुन छोड र मलाई दोष लगाउन छोड, एन्ड लिसन, मलाई सुन। I didn't come here of my own free will, म यहाँ आफ्नो इच्छाले आएको होइन। I was invited, मलाई बोलाइएको हो। बिलिभ मी, मलाई विश्वास गर। I had no choice, मसँग चोइस नै थिएन, बट टु भिजिट you, यहाँ तपाईँहरूसँग भिजिट गर्न आउनु बाहेक मेरो कुनै अरू चोइस नै थिएन। ओके, अनि अर्को सेकेन्ड स्ट्यान्जामा के भनेको छ कोरोना भाइरसले? How many lives were lost because of me you count. कतिजना मान्छे मर्यो त कोरोना भाइरसले गर्दा, यतिजना मर्यो, कोरोना भाइरसले उतिजना मर्यो भनेर चाहिँ तिमीहरूले काउन्ट गरिरहेको छौ। But have you ever counted how many have died so far because of you and your wars? तर कहिले तिमीहरूले सोचेको छौ, विचार गरेको छौ कतिजना मान्छे तिमीहरूको आफ्नो कारणले अनि वारको कारणले चाहिँ मरेको छ? थर्ड स्ट्यान्जामा you call yourself the crown of creation, तिमीहरू आफूले आफूलाई सृष्टिकर्ता भन्छौ होइन? What about the others, अरूको बारेमा के त होइन? What about others, अरू चाहिँ को त हामी बाहेक, तिमीहरू एज अ मान्छे होइन, लिभिङ बिङ्स, तिमीहरू लिभिङ बिङ बाहेक अरू लिभिङ बिङ्सको एक्जिस्टेन्स चाहिँ खोइ त, कहाँ छ त भनेको छ है। Those who fly in the sky, स्काईमा fly गर्ने बर्ड्सहरूको एक्जिस्टेन्सको बारेमा भनेको छ। अनि those who live in the ocean, those who crawl on the earth, जो चाहिँ आकाशमा उड्छ, धरतीमा क्रल गर्दै हिँड्छ, ओसनमा बस्छ, उनीहरूको एक्जिस्टेन्स चाहिँ के त? तिमीहरू चाहिँ आफूले आफूलाई एकदमै सर्वोपरि मान्छौ, तर तिमीहरू बाहेक अरू पनि त एक्जिस्ट गर्छ नि होइन यो धरतीमा, उनीहरूको चाहिँ के त एक्जिस्टेन्स भनेर कोरोना भाइरसले सोधेको छ। And those the sources of your oxygen, अनि हामीलाई the plants होइन, प्लान्ट्सहरू जसले चाहिँ हामीलाई अक्सिजन दिन्छ, उनीहरूको एक्जिस्टेन्स चाहिँ के त, उनीहरूको यो धरतीमा चाहिँ भ्यालु के त, इम्पोर्टेन्स के त, अनि उनीहरूको स्ट्याटस के हो त होइन। Who you can sell or kill at your will, जसलाई होइन, जसलाई तिमीहरूले आफ्नो इच्छा र आकाङ्क्षाको आधारमा बेच्छौ अनि मार्छौ। अनि अर्को स्ट्यान्जामा के भनेको छ? Don't blame me, मलाई दोष नलगाऊ। I just wanted to show you how clean the blue sky looks without dust and smoke. मलाई दोष नलगाऊ, म जस्ट यति मात्रै देखाउन आएको छु कि डस्ट र स्मोक बिना स्काई कस्तो देखिन्छ भनेर। I wanted you to realize how caged animals feel in a zoo. म तिमीहरूलाई यो फिल गराउन चाहन्छु कि बन्द भएर बस्न पर्दा चाहिँ कस्तो फिल हुन्छ, just like the animals being caged in a zoo होइन। हामीहरू जू जाँदाखेरि जिस्काउँछौँ, उ गर्छौँ, तर उनीहरूको ठाउँमा बसेर त हामीले सोचेको हुँदैनौँ। सो कोरोना भाइरसले यहाँ त्यही कुरा भन्न खोजेको छ कि बन्द भएर बस्नु भनेको बस्नुको पीडा कस्तो हुन्छ भनेर होइन। सो अनि अर्को स्ट्यान्जामा I came not to give you test, म यहाँ तिमीहरूलाई टेस्ट दिन आएको होइन।
I came so that Mother Earth could have a little rest. तर म यहाँ आउनुको अर्थ चाहिँ के हो त? अलिकति भए पनि धरतीलाई आराम दिनको लागि आएको हुँ। You claim that you know everything. तिमीहरू आफूले आफूलाई चाहिँ एकदमै क्लेम गर्छौ कि म सबै कुरा जान्ने छु, बुझ्ने छु। I just wanted you to know yourself. सबै कुरा आफूले सबै कुरा बुझे तापनि म के चाहन्छु त? कोरोना भाइरसले भनिरहेछ, म चाहिँ यो चाहन्छु कि तिमीहरू आफूले आफूलाई बुझ। The earth is not your property alone. यो धरती तिमीहरूको मात्रै एक्लै प्रपर्टी होइन। It's as much as ours as yours. तिमीहरूको जति हो हाम्रो पनि त्यति हो भनेर कोरोना भाइरसले भनेको छ। कोरोना भाइरसले फेरि के भनेको छ? Sure, I will depart one day. हो, म एक दिन चाहिँ जानेछु, म सधैँ बसिरहँदिनँ होइन, म एक दिन चाहिँ जानेछु। बट रिमेम्बर, तर सम्झ कि there are many others like me. म जस्तै अरू भाइरसहरू पनि छन्। They will come too, उनीहरू पनि आउनेछ। If you don't get rid of your inflated ego, यदि तिमीहरूले आफ्नो इगोलाई म्यानेज गरेनौ भने, आफ्नो इगोलाई छोडेनौ भने म जस्तो धेरै भाइरसहरू फेरि आउनेछ, जसले गर्दा you will be back to your cave time. जसले गर्दा चाहिँ तिमीहरू त्यो टाइममा होइन, आफ्नो केभ टाइममा फर्किन पनि बेर लाग्दैन। That you endure होइन, त्यो सफरिङ्सले गर्दाखेरि, त्यो भाइरसको दुखाइहरू, पेनहरूले गरेर चाहिँ एक दिन चाहिँ फेरि केभ टाइममा फर्किन पनि टाइम लाग्दैन भनेर भनेको छ है। लङ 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 अगो भनेर, जुन चाहिँ हामी धेरै अगाडि, धेरै थाउजन्ड्स अफ इयर्स अथवा मिलियन्स अफ इयर्स होइन, हाम्रो परा पुर्खाहरू चाहिँ केभको जिन्दगी जीवनदेखि चाहिँ अहिलेसम्म मोडर्नाइजेसन हुँदै आजको दिनसम्म चाहिँ आएर मोडर्नाइज भएर हरेक कुरामा केभको लाइफदेखि अहिलेको टेक्नोलोजीको लाइफसम्म आएर विकसित भएको छ नि त। सो हामीले हाम्रो इगोलाई चाहिँ निरन्तरता दियो भने हामी फेरि त्यही केभ लाइफमा फर्किन पनि बेर लाग्दैन है, जुन चाहिँ हामी धेरै पहिला चाहिँ थियो हाम्रो जिन्दगी भनेर चाहिँ कोरोना भाइरसले भनेको छ। ओके, सो मलाई चाहिँ यो मैले स्टुडेन्टहरूलाई पढाउँदै गर्दाखेरि पनि एकदमै रिलेट गर्न आएको थियो अनि आइरहन्छ पनि, अनि मलाई एकदमै टची पनि लागेको होइन, अनि त्यही भएर पनि एकदमै टच भएको मलाई, अनि त्यही भएर पनि I want to say about this poem है। अनि उहाँ पोइट विष्णु एस राईले, उहाँ नेपाली पोइट हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्ररी चाहिँ प्रोजेक्ट गर्नुभएको छ, project the situation of corona period. अनि त्यहाँ त्यति बेला चाहिँ कोरोना भाइरसको आस्पेक्टबाट, कोरोना भाइरसको ठाउँमा बसेर चाहिँ उहाँले पोएम लेखेको लेख्नु भएको छ। अनि लेख्नु भएको छ जुन चाहिँ सान्दर्भिक पनि छ, एप्लिकेबल पनि छ जस्तो चाहिँ लाग्छ मेरो वान पोइन्ट अफ भ्यूमा। Okay, so thank you everyone for listening the poem Coronavirus.